Now and press the bell icon. Never miss an update.
लोकसेवामा सङ्घ र प्रदेश अन्तर्गतका अप्राविधिक तर्फका खरिदार, नायक सुब्बा, शाखा अधिकृत, महिला विकास साथै प्राविधिक तर्फका अमिन, ओभरसियर, स्टाफ नर्स, एचए आदिका साथै शिक्षक सेवा, ब्याङ्क, नेपाली सेवा, नेपाली सेना, नेपाल प्रहरीको लोकसेवामा सोध्ने महत्त्वपूर्ण प्रश्न र त्यसका उत्तर लिएर आज आएका छौँ। आज हामी भाग 4 मा छौँ। 1, 2, 3 यो सबै मैले तपाईँको डिस्क्रिप्सन बक्समा हालिदिएका छौँ। अब जाउँ हामी प्रश्नतिर। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 मा छ, वीर शमशेरका 17 भाइ छोरा मध्ये कति छोराहरू प्रधानमन्त्री बन्न सफल भएका थिए? अप्सन ए 5, बीमा 4, सीमा 7 र डीमा 9। यसको सही उत्तर हुन्छ अप्सन ए 5। अब अर्को प्रश्नमा जाउँ। शाहवंशीय इतिहासमा सबभन्दा लामो समय शासन गर्ने राजा को हुन्? अप्सन ए श्री 5 वीरेन्द्र, बीमा श्री 5 महेन्द्र, सीमा श्री 5 त्रिभुवन र डीमा श्री 5 सुरेन्द्र। यसको सही उत्तर हुन्छ सी श्री 5 त्रिभुवन। अर्को प्रश्न हेरौँ अब। प्रश्न नम्बर 3, विश्व प्रसिद्ध अनुसन्धान तथा परामर्शदाता संस्था प्राइस वाटर कुपर्स PwC का अनुसार लगानीका लागि आकर्षक गन्तव्यमा पहिलो 5 स्थानमा परेका मुलुक कुन कुन हुन्? अप्सन ए क्रमशः चीन, जर्मनी, अमेरिका, बेलायत र भारत। बीमा क्रमशः अमेरिका, चीन, जर्मनी, बेलायत र भारत। सीमा क्रमशः जर्मनी, अमेरिका, चीन, बेलायत र भारत। डीमा क्रमशः जर्मनी, अमेरिका, चीन, बेलायत र भारत। यसको सही उत्तर हुन्छ बी अमेरिका, चीन, जर्मनी, बेलायत र भारत। यसको सही उत्तर हुन जान्छ। प्रश्न नम्बर 3 को सही उत्तर हुन्छ बी। अब अर्को प्रश्नमा हामी हेरौँ। प्रश्न नम्बर 4, लोन्ली प्लानेटले प्रकाशित गरेको सूची अनुसार सन् 2022 मा घुम्नका लागि उत्कृष्ट मुलुकमध्ये 8औं स्थानमा रहेका मुलुक कुन हो? अप्सन ए कुक आइल्यान्ड, बीमा मॉरिसस, सीमा नेपाल र डीमा नर्वे। यसको सही उत्तर हुन्छ सी नेपाल। अर्को प्रश्न नम्बर 5 मा D2DG केसँग सम्बन्धित छ? अप्सन ए कोरोना भाइरस संक्रमितको औषधि, बीमा अवैध रूपमा विदेशमा लगानी गर्ने व्यक्तिहरू, सीमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार र डीमा लैङ्गिक हिंसा। यसको सही उत्तर हुन्छ ए कोरोना भाइरस संक्रमितको औषधि। प्रश्न नम्बर 5 को अप्सन ए हुन्छ यसको सही उत्तर। प्रश्न नम्बर 6, हाल विश्वमा कति देशमा बाघ पाइन्छ? अप्सन ए 15, बीमा 12, सीमा 13 र डीमा 19। यसको सही उत्तर हुन्छ सी 13। अर्को प्रश्न नम्बर 7, नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना कहिले र कुन प्रदेशमा गर्ने भएको छ? अप्सन ए विक्रम सम्वत 2079 असोज 28 गतेदेखि कार्तिक 30 गते, कार्तिक 3 गते मध्य प्रदेश। बीमा विक्रम सम्वत 2079 असोज 28 देखि कार्तिक 3 गण्डकी प्रदेश। सीमा विक्रम सम्वत 2079 माघ 2 देखि माघ 7 गण्डकी प्रदेश। डीमा विक्रम सम्वत 2079 असोज 28 देखि कार्तिक 3 लुम्बिनी प्रदेश। यसको सही उत्तर हुन्छ बी विक्रम सम्वत 2079 असोज 28 देखि कार्तिक 3 गण्डकी प्रदेश। अर्को प्रश्न हेरौँ हामी। प्रश्न नम्बर 8, सन् 2022 मा जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 27 कहाँ हुने भएको छ? अप्सन ए इजिप्ट, बीमा जापान, सीमा रुस र डीमा बेलायत। यसको सही उत्तर हुन्छ 8 को ए इजिप्टमा। अर्को प्रश्न आऊ हामी प्रश्न नम्बर 9 मा। क्वाइन्डोरा पेपर्स केसँग सम्बन्धित छ? अप्सन ए कोरोना भाइरस संक्रमितको औषधि, बीमा अवैध रूपमा विदेशीमा लगानी गर्ने व्यक्तिहरू, सीमा अपाङ्गता भएको व्यक्तिको अधिकार र डीमा लैङ्गिक हिंसा। प्रश्न नम्बर 9 को सही उत्तर हुन जान्छ अवैध रूपमा विदेशमा लगानी गर्ने व्यक्तिहरू। अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 10, we think digital नामक कार्यक्रम कुन संस्थासँग सम्बन्धित छ? अप्सन ए फेसबुक, बीमा भाइबर, सीमा व्हाट्सएप र डीमा इमो। यसको सही उत्तर हुन्छ फेसबुक। प्रश्न नम्बर 11, सरकारले किसान वर्गीकरण परिचय पत्र वितरणका लागि पहिलो चरणमा छनौट गरेका 7 प्रदेशका एक एक जिल्ला कुन कुन हुन्? अप्सन ए राम्ररीसँग हेर्नुहोस् है प्रश्न। अप्सन एमा छ झापा प्रदेश नम्बर 1, पर्सा प्रदेश नम्बर 2, काभ्रे बागमती, कास्की गण्डकी, कपिलवस्तु लुम्बिनी, सुर्खेत कर्णाली र कञ्चनपुर सुदूरपश्चिम। अप्सन बी विराटनगर प्रदेश नम्बर 1, जनकपुर प्रदेश नम्बर 2, काभ्रे बागमती, कास्की गण्डकी, कपिलवस्तु लुम्बिनी, सुर्खेत कर्णाली र कञ्चनपुर सुदूरपश्चिम। त्यसरी नै अप्सन नम्बर सी झापा प्रदेश नम्बर 1, पर्सा प्रदेश नम्बर 2, काठमाडौँ बागमती, कास्की गण्डकी, कपिलवस्तु लुम्बिनी, सुर्खेत कर्णाली र कञ्चनपुर सुदूरपश्चिम। त्यसरी नै डीमा झापा प्रदेश नम्बर 1, वीरगञ्ज प्रदेश 2, काभ्रे बागमती, कास्की गण्डकी, कपिलवस्तु लुम्बिनी, सुर्खेत कर्णाली र कञ्चनपुर सुदूरपश्चिम। यसको सही उत्तर हुन जान्छ प्रश्न नम्बर 11 को सही उत्तर हुन्छ ए। यसको सही उत्तर हुन्छ ए। यसमा हुन्छ तपाईको प्रश्न नम्बर 1 को ए हुन्छ, 11 को ए, झापा प्रदेश नम्बर 1, पर्सा प्रदेश नम्बर 2, काभ्रे बागमती, कास्की गण्डकी, कपिलवस्तु लुम्बिनी, सुर्खेत कर्णाली र कञ्चनपुर सुदूरपश्चिम। यसको सही उत्तर हुन्छ 11 नम्बरको। अर्को प्रश्न हेरौँ हामी अब 12 नम्बरको। प्रसिद्ध धार्मिक स्थल बडी केदार कहाँ रहेको छ? अप्सन ए चितवन, बीमा डोटी, सीमा कास्की र डीमा काभ्रे। यसको सही उत्तर हुन्छ बी डोटी। प्रश्न नम्बर 13, व्यावसायिक कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा नेपालको पहिलो जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ 13 को ए काभ्रे पलाञ्चोक। अर्को प्रश्न नम्बर 14, सबै जिल्लामा स्वास्थ्य बीमा लागू गर्ने पहिलो प्रदेश कुन हो? यसको अप्सन एमा कर्णाली प्रदेश, बीमा लुम्बिनी प्रदेश, सीमा सुदूरपश्चिम प्रदेश र डीमा गण्डकी प्रदेश। 14 नम्बरको सही उत्तर हुन्छ सी सुदूरपश्चिम प्रदेश। अर्को प्रश्न, प्रश्न नम्बर 15, 19औं एसियाली खेलकुद प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? अप्सन ए चीन, बीमा नेपाल, सीमा भारत र डीमा पाकिस्तान। यसको सही उत्तर हुन्छ ए चीन। अर्को प्रश्न, प्रश्न नम्बर 16, सन् 2030 सम्म डिजल र पेट्रोलबाट चल्ने सवारी साधन प्रतिबन्ध गर्ने घोषणा गर्ने राष्ट्र कुन हो? एमा जर्मनी, बीमा आयरल्यान्ड, सीमा अफगानिस्तान र डीमा पाकिस्तान। यसको सही उत्तर हुन्छ आयरल्यान्ड। अर्को प्रश्न नम्बर 17, ट्रान्सपेरेन्सी इन्टरनेसनलको स्थापना कहिले भएको हो? अप्सन ए सन् 1993, बीमा सन् 1992, सीमा सन् 1991 र डीमा सन् 1990। 17 को सही उत्तर हुन जान्छ ए सन् 1993। अर्को प्रश्न आऊ, इन्चियोन रणनीति 2013 देखि 2022 केसँग सम्बन्धित छ? अप्सन ए कोरोना भाइरस संक्रमितको औषधि, बीमा अवैध रूपमा विदेशमा लगानी गर्ने व्यक्तिहरू, सीमा अपाङ्गता भएका व्यक्तिको अधिकार र डीमा लैङ्गिक हिंसा। 18 को सही उत्तर हुन्छ सी अपाङ्गता भएका व्यक्तिको अधिकार। अब आउँ प्रश्न नम्बर 19, नाइजेरियामा क्रियाशील विद्रोही समूह बोको हराम हो भने प्यालेस्टाइनमा क्रियाशील विद्रोही समूह कुन हो? एमा हमास, बीमा तालिबान, सीमा हुथी र डीमा आइएसआइएस। 19 को सही उत्तर हुन्छ ए हमास। अर्को प्रश्न, प्रश्न नम्बर 20, हालै पुनर्निर्माण गरिएको धरहराको उचाइ कति रहेको छ? अप्सन ए 72.25 मिटर, बीमा 82.25 मिटर, सीमा 92.25 मिटर र डीमा 99.25 मिटर। यसको सही उत्तर हुन्छ 92.25 मिटर। अर्को प्रश्न 21मा, 21 नम्बरको प्रश्न, जात्रा र पर्वको सहर भनी कुन सहरलाई चिनिन्छ? अप्सन ए जनकपुर, बीमा भक्तपुर, सीमा बुटवल र डीमा वीरेन्द्रनगर। यसको सही उत्तर हुन्छ बी भक्तपुर। अर्को प्रश्न आऊ प्रश्न नम्बर 22। प्रश्न नम्बर 22, प्रश्न नम्बर 22मा हेर्छौँ भने हेरिटेज ट्र्याक सम्पदा पदमार्गको लम्बाइ कति रहेको छ? अप्सन ए 2.2 किलोमिटर, बीमा 3.2 किलोमिटर, सीमा 4.2 किलोमिटर र डीमा 5.2 किलोमिटर। 22को सही उत्तर हुन्छ ए 2.2 किलोमिटर। अर्को प्रश्न 23 नम्बरमा, नेपाली कलाको रूपरेखा प्राचीन र मध्यकालीन नामक कृतिका लेखक को हुन्? अप्सन ए सत्यमोहन जोशी, बीमा लेखनाथ पौडेल, सीमा मोतीराम भट्ट र डीमा वासुदेव लुइटेल। यसको सही उत्तर हुन्छ ए सत्यमोहन जोशी। अर्को प्रश्न हेरौँ हामी प्रश्न नम्बर 24, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो एसियान राष्ट्र कुन हो? एमा लाओस, बीमा सिङ्गापुर, सीमा इन्डोनेसिया र डीमा थाइल्यान्ड। यसको सही उत्तर हुन्छ सी इन्डोनेसिया। प्रश्न नम्बर 25, पाँच शक्तिशाली राष्ट्र अमेरिका, रुस, चीन, बेलायत र फ्रान्स परमाणु अस्त्र विस्तार अन्त गर्ने सम्बन्धमा कहिले सहमति भएका हुन्? अप्सन ए सन् 2022 जनवरी 14, बीमा सन् 2022 जनवरी 4, सीमा सन् 2022 जनवरी 24 र डीमा सन् 2022 मार्च 4। यसको सही उत्तर हुन्छ 25को के अरे 25को सही उत्तर हुन्छ बी सन् 2022 जनवरी 4। अब अर्को प्रश्न 26मा, 18 करोड वर्ष पुरानो समुद्रीय डाइनोसरको कंकाल कहाँ र कहिले फेला परेको छ? अप्सन ए बेलायत सन् 2022 जनवरी 15मा, बीमा रुस सन् 2022 जनवरी 15मा, सीमा जापान सन् 2022 जनवरी 15मा र डीमा फ्रान्स सन् 2022 जनवरी 15मा। यसको सही उत्तर हुन्छ 26को ए बेलायत सन् 2022 जनवरी 15।